आज मात्रै अब केही समयमा सम्भवतः अबको आधी घन्टा एक घन्टामा डिपिआरको भिडियो बाहिर आउँदैछ। रङ्गशाला कस्तो बन्नेछ, कस्तो आकारमा बन्नेछ भन्ने कुरा डिटेल जे बन्ने हो त्यही बन्ने भिडियो अब केही समयमा आउट हुने तयारीमा छ। त्यसले पनि लाग्छ भोलिदेखि अझ माहौल तात्तिन पुग्नुपर्छ भन्ने छ। दैनिक रूपमा लगभग लाग्छ अहिले पछिल्लो तथ्याङ्क अनुसार करिब यो ठाउँमा 1 लाखभन्दा बढी विद्यार्थीहरू आएर अवलोकन गरिसकेको बनेको छ। यो भ्यू टावर छ, हेर्नुहोस् यहाँ चाहिँ खाली कतिखेरै देख्न। साँच्चीकै रङ्गशाला निर्माण अभियानले एउटा सार्थकताको बिन्दु तय गरेको छ। एउटा नयाँ उचाइमा यो अभियान पुग्दैछ। यो आम नेपालीको अभियान, धुर्मुसको सुन्तलीको अभियान होइन कि सारा नेपालीको अभियानले एउटा सार्थकताको नयाँ बिन्दु तय गरेको छ। र हामीले एउटा म्यासेज प्रवाह गर्नका लागि मात्रै एउटा ठेला पसल सुरुवात गरेका थियौँ। यसले कमाइ नै होला, यसले रङ्गशाला बनाउने भन्दा पनि मान्छेलाई केन्द्रित गर्न, देश विदेशबाट विभिन्न ठाउँबाट यहाँ अवलोकन गर्न आउनुहुन्छ, सबैलाई केन्द्रित गर्नका लागि र अलिकति पाउर लाने हाम्रो एउटा कोसेली कतै जाँदा पनि लिएर जाने एउटा हाम्रो नेपालीको बानी जस्तो छ। त्यसमा पनि सुन्तला बदाम हामीले खाने स्वभाव छ, त्यसलाई मध्यनजर गरेर यहाँ आएका हरेक आमा बुवाहरूलाई अझ जोड्न सकिन्छ कि भनेर मात्रै सुरुवात गरेका थियौँ। र एक हप्ता भयो सुरुवात भएको, अघिल्लो शनिबारदेखि सुरुवात गरेका थियौँ। आज पनि सम्भवतः शनिबारै छ। एक हप्ताको यो सेरोफेरोमा निहाल्दै गर्दा ठेला व्यवसायले एउटा राम्रो म्यासेज प्रवाह गरेको छ, राम्रो सन्देश दिएको छ। केही दिन त अलिक चिसो बढेको कारणले सुन्तला पनि त्यति बिक्री भएन। अहिले चाहिँ सुन्तला सकिएर फेरि आउने अवस्थामा छ, हाम्रो आउँदैछ। त्यस्तो अवस्थामा हामीसँग निकै राम्रो भइराखेको छ।
अहिलेसम्म कति केजी बिक्री भयो आजको दिन?
म चाहिँ यहाँ म बस्नु त पाउँदैन, म भित्र बस्छु। सम्भवतः लगभग 80-90 केजी सुन्तला बिक्री भएको हुनुपर्छ मैले देख्दै गर्दा, त्यही नै हो।
अवलोकन गर्न आउनेहरू चाहिँ कहाँ कहाँबाट आउनुभएको छ?
विशेष गरी अहिले अवलोकन गर्न आउनेहरू विशेष गरी अब चितवन त परिहाल्यो, चितवन बाहेक अब नवलपुर, नवलपरासी, हेटौँडा, मकवानपुर सँगै विभिन्न ठाउँबाट र जो अब यो पूर्व पश्चिम राजमार्ग छ, जो कोही झापाबाट काठमाडौँ जाने यात्रा गर्दै हुनुहुन्छ भने उहाँहरू यहाँ पसेर जानुहुन्छ, कोही नेपालगञ्जबाट झापा जाँदै हुनुहुन्छ भने उहाँ यहाँ पसेर जानुहुन्छ। भनेपछि अहिले सबैको केन्द्रबिन्दु रङ्गशाला बनेको छ। चितवन बाटो पाइ परेर कहीँ हिँड्ने हरेक नागरिकहरू रङ्गशाला पुग्नुपर्छ, त्यहाँ पुगेर के सहयोग गर्नुपर्छ, के हेरेर भए नि आउनुपर्छ है भनेर उहाँहरू मनदेखि नै जुट्नु भएको छ। त्यसकारण यो र त्यो भन्दा पनि अब धेरै जिल्लाबाट अहिले आउनु भएको छ। हाम्रो लिस्टमा अहिलेसम्म सुरुवाती भएदेखि प्रायः सबै जिल्लाको आइसक्नु भएको छ।
यो पुस माघ भनेको अवलोकन गर्ने महिनाको रूपमा पनि लिइन्छ। धेरै स्टुडेन्टहरूलाई अवलोकनका लागि विभिन्न ठाउँमा लगिने गरिन्छ। अवलोकनकै लागि भनेर रङ्गशाला ल्याउने स्टुडेन्टहरूको सङ्ख्या चाहिँ छ कि छैन?
एकदम त्यो झन् धेरै छ। विभिन्न क्षेत्रबाट लगभग भन्नुहुन्छ भने नेपालगञ्जबाटदेखि धनगढी, कैलाली, लम्कीदेखि सबै ठाउँबाट आउनुहुन्छ। सबैबाट शैक्षिक भ्रमण गर्न कोही इलाम जाने, कोही झापा जाने प्लानिङ हुँदै गर्दा उहाँहरूले एउटा ठाउँ रङ्गशाला राख्न थाल्नु भएको छ। मानौँ न 5 दिनको प्याकेज गरेर एउटा प्लानिङमा शैक्षिक भ्रमण जाँदै गर्दा गर्दा उहाँहरू लुम्बिनी पुग्ने प्लानिङ छ भने एउटा चाहिँ हामी लुम्बिनीसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रङ्गशाला पुग्नुपर्छ भन्ने छ। दैनिक रूपमा लगभग लाग्छ अहिले पछिल्लो तथ्याङ्क अनुसार करिब यो ठाउँमा 1 लाखभन्दा बढी विद्यार्थीहरू आएर अवलोकन गरिसकेको रेकर्ड छ।
के छ प्रतिक्रिया विद्यार्थीहरूबाट पाउँ?
विद्यार्थीको प्रतिक्रिया सकारात्मक छ, राम्रो अभियान छ। अब हामी त पढ्दैछौँ, हामीले आफ्नो फ्यामिलीलाई, आफ्नो गार्जेनलाई अनुरोध गर्छौँ कि अब हाम्रो जन्मदिनमा भयो भने सहयोग गरिदिनुहोस्, तपाईँहरूको एनिभर्सरीमा भयो भने बाबा मम्मी आएर सहयोग गरिदिनुहोस् भन्ने छ। कति काम गर्ने साथीहरू, कोही पढ्दै गरे कामसँगै पढ्ने साथीहरूले चाहिँ यहाँ आउँदा जति हुन्छ दिनुभएको छ। अस्ति मात्रै कैलालीबाट आएको टोलीबाट थियो, एउटा सन्देशमूलक तरिकाले उहाँहरूले चाहिँ खर्च लगभग सकिसकेछ, उहाँहरूले उठाएर कति 3200 रुपियाँ 50-50 हजारले उठाएर भने दिनुभएको थियो। त्यसरी सबैको मन जागृत हुँदैछ। जागृत भयो भने असम्भव भन्ने कुरै छैन। सम्भवको यात्रामा रङ्गशाला अघि बढ्यो। अब 1 बन्छ, 2 बन्छ, 3 बन्छ। आज मात्रै अब केही समयमा सम्भवतः अबको आधी घन्टा एक घन्टामा डिपिआरको भिडियो अब बाहिर आउँदैछ। रङ्गशाला कस्तो बन्नेछ, कस्तो आकारमा बन्नेछ भन्ने कुरा डिटेल जे बन्ने हो त्यही बन्ने भिडियो अब केही समयमा आउट हुने तयारीमा छ। त्यसले पनि लाग्छ भोलिदेखि अझ माहौल तात्तिनेछ कि भन्ने विश्वास लिएका छौँ।
श्रमदान गर्न आउनेहरूको सङ्ख्या चाहिँ कस्तो छ?
श्रमदान गर्न आउने सङ्ख्या चाहिँ आज पनि लगभग नेपाल पुलिसबाट करिब 300 भन्दा बढी बिहान यहाँ श्रमदान गर्नुभयो। यो पुरै यो ढुङ्गादेखि लिएर सबै यो व्यवस्थापन, यो बाटो सफाइ गर्ने गरी अनि भित्र चाहिँ जुन पिच बन्ने ग्राउन्डमा पनि सोलिङ गर्ने काम नेपाल पुलिसले बिहान गरेको छ। करिब बिहान 7 बजेदेखि उहाँहरू 11 बजीसम्म 4 घन्टा काम गर्नुभएको थियो। आज मात्रै इक्जाम्पल दिनुपर्दा काठमाडौँबाट न्यानो स्पर्श भन्ने एउटा सामाजिक एउटा संस्था छ, त्यसबाट करिब 30 जना आउनु भएको थियो। अघि मात्र रामपुर युथ नेटवर्क, रामपुरमा पढ्ने विद्यार्थीहरूको एउटा समूह आउनु भएको थियो, 20-25 जना हुनुहुन्थ्यो। त्यसै गरी एमनेस्टी इन्टरनेसनल काठमाडौँबाटै उहाँहरू अहिले एउटा गाडीमा आएर फर्किसक्नुभयो। त्यसरी क्रमिक रूपमा सबै ठाउँबाट आउनेछ। कोहीले दुईजना आएको हुनुहुन्छ भने एक घन्टा गएर ढुङ्गा टिप्नुहुन्छ, यही गर्नुहुन्छ। त्यसरी मान्छेमा चाहिँ के हो भने सहयोग गर्नुपर्छ, यो बन्नुपर्छ भन्ने म्यासेज गएको छ। दैनिक रूपमा डिटेल अहिले त्यस्तो श्रमदानको काम पनि छैन। एक ताका त यहाँ दिनमा 400-500 भन्दा बढीले श्रमदान गर्नुहुन्थ्यो, तर अहिले चाहिँ अब उहाँहरूले गरेर नहुनेछ, त्योभन्दा माथिल्लो मिस्त्रीले गर्नुपर्ने कारणले अहिले तत्काललाई उहाँको काम छैन। त्यही पनि आउनु भएकोहरूले कहीँ ढुङ्गा टिप्ने के छ, भोलिन्टियरको रूपमा काम गरिराख्नु भएको छ। दैनिक रूपमा करिब 300-400 भन्दा बढी व्यक्तिहरू श्रमदान गर्न अहिले इच्छुक भएर रङ्गशाला आइराख्नु भएको छ।
जो अवलोकन गर्न आउनु भएको छ उहाँहरूबाट प्रचार प्रसार कतिको भएको छ?
होइन, अब पोजिटिभ रूपमै गएको छ, प्रचार गएको छ। अब मानौँ न इक्जाम्पल तपाईँ आउनुभयो, तपाईँले अब रङ्गशालामा म पुगेर आएँ भनेर फोटो हाल्दै गर्दा त्यसले अर्कालाई मोटिभेट गरेको छ, त्यसले पनि अरूलाई आउने वातावरण बनेको छ। यो भ्यू टावर छ, हेर्नुहोस्, यहाँ चाहिँ खाली कतिखेरै देख्न पर्दैन, यहाँ चाहिँ अब यो खाली नै हुँदैन। सम्भवतः हामीले 20 रुपियाँ एउटा सानो सहयोगको सिस्टम कन्सेप्ट लिएर आएका छौँ, जसले के हो भने सानो एउटा नागरिक गए पनि धेरै दिने र थोरै दिने भन्ने हुँदैन, 20 रुपियाँ पनि उसको यो अभियानमा लगानी होस् भन्ने तपाईँले यो टिकट होइन कि सहयोगको रूपमा हामीले 20 रुपियाँ राखेका छौँ। त्यो पनि सम्भवतः 20 रुपियाँको दरले 10-12 हजार रुपियाँभन्दा बढी कलेक्सन भएको हुनुपर्छ। त्यति धेरैले यहाँ 20 रुपियाँ तिरेर अवलोकन गर्नुहुन्छ भनेपछि रङ्गशालाप्रति त ठुलो एउटा म्यासेज प्रभाव भएको छ। आजको डिपिआरको भिडियोले हामीले आशा गरेका छौँ भोलिदेखि रङ्गशालाभित्र भिडभाडै लाग्ने जस्तो हामीले महसुस गरेका छौँ।
विजय एफएम 101.6 सुन्नुहुने र युट्युब च्यानलबाट हामीलाई हेर्नुहुनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विजय एफएम जसरी सामाजिक अभियानमा, समाजका इस्यु उठाउने अभियानमा निरन्तर रूपमा जुटेको छ, सर्वप्रथम त विजय एफएम परिवारलाई म सम्मान स्यालुटका शब्दहरू समर्पण गर्न चाहन्छु। यो ऐतिहासिक थलो रङ्गशाला निर्माण स्थलबाट विजय एफएमले सामाजिक उत्तरदायित्व वहन गरेर विभिन्न सामाजिक क्षेत्रमा विभिन्न तवरबाट काम गर्ने गर्छ। यो अरू मिडियाहरूका लागि पनि अनुकरणीय छ। अरू मिडियाभन्दा असल अनि पृथक मिडिया बन्न सकोस्, बनिराखेको विजय एफएम अझ बन्न सकोस्, यो सर्वप्रथम शुभकामना छ। र विजय एफएम सुन्ने, युट्युबमा हेर्ने आदरणीय दर्शक आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यो अभियान धुर्मुसको अभियान होइन, यो अभियान सुन्तलीको अभियान होइन, यो सारा 3 करोडभन्दा बढी नेपाली छौँ नि, जो जो स्वदेशमा छौँ, प्रवासमा छौँ, सबैको यो अभियान हो। सबैले आफ्नो अभियान सम्झ्यौँ, सबैले आफ्नो अपनत्व गरौँ, यो मेरो अभियान हो भनेर सोचेर सहयोग गर्न जुटौँ। तपाईँहरूको नाम इतिहासमा दर्ज गर्नुहोस्। हेर्नुहोस्, जन्मदिन, एनिभर्सरी आउन सक्छन्, अनावश्यक खर्च गर्ने होइन कि यो ऐतिहासिक थलो, यो तपोभूमि, यो तीर्थस्थल, यो पर्यटकीय स्थल सबै थोक यही नै हो गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रङ्गशाला। यो अभियान सम्पन्न गर्न मनदेखि जुट्नुहोस्। कति आर्थिक सहयोग गर्न सक्नुहुनेछ, कतिले यी भिडियोलाई सेयर गरेर भए पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। त्यसकारण विजय एफएमको यो भिडियोलाई लाखौँ नेपाली मनमा पुर्याइदिनुहोस्, युट्युबलाई सब्सक्राइब गरेर साथ दिनुहोस् र यो पोजिटिभ म्यासेज समाजमा दिएर गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रङ्गशाला समयमै बनाउने यात्रामा एउटा नेपाली हुनुको नाताले, तपाईँहरू यो धरतीमा जन्मिएको नाताले मनदेखि लाग्नुहोस्। आरोप प्रत्यारोप यो सरकारले गर्ने काम हो, यो फलानाले गर्ने काम होइन। विकास जसले सुरुवात गर्दा पनि हुन्छ, त्यो विकासको सुरुवात त्यो मूल धुर्मु सुन्तली फाउन्डेसनले फुटाएको छ। त्यो यात्रामा जुट्नुहोस्। धुर्मु सुन्तली फाउन्डेसन केवल एउटा व्यक्तिको होइन, यो सिङ्गो सारा नेपालीको भन्दै विजय एफएम प्रति सम्मानका शब्दहरू समर्पण गर्दै आदरणीय दर्शक महानुभावहरूप्रति शिर निहुराएर नमन गर्दै आफ्नो भनाइलाई अन्त्य गर्छु। नमस्ते, जय मातृभूमि, जय गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रङ्गशाला। नमस्ते सबैलाई, धन्यवाद। Thank you.
कता जानुभयो अहिले लाइभ भिडियो गर्ने बेलामा कता जानुभयो?
कस्तो हुँदैछ व्यापार?
पछाडिको देखिँदैन, अगाडि आउनुपर्छ। छिटो। पछाडिको देखिँदैन, अगाडि आउनुपर्छ। छिटो।
ल धन्यवाद, बाई बाई।
पछाडिको देखिँदैन, अगाडि आउनुपर्छ देखिनलाई। छिटो।
ल धन्यवाद, बाई बाई।